हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबाल। मर्निङ सबैजनालाई। अनि हिजो राति चाहिँ दामीसँगले पानी पऱ्यो, प्लस आज बिहान चाहिँ दामी तरिकाले घाम लागिसकेको छ। अनि प्लस यो परको पहाड चाहिँ ओभर बबाल तरिकाले देखिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले पनि। यो डाँडा चाहिँ अति बबाल देखिरहेको छ आज चाहिँ। यो जुन तपाईँहरूले देखिराख्नु भएको चाहिँ यो चाहिँ हाम्रो तेह्रथुम मेङलुङ बजार हो। अनि यहाँदेखि चाहिँ हेर्न सक्नुहुन्छ सिनेरी चाहिँ बबाल तरिकाले। अनि यहाँ हेर्न सक्नुहुन्छ हाम्रो रक्सी, अहिले चाहिँ मस्तसँग रक्सी पनि पारेर बसिरहेको छौँ यस्तो बबाल तरिकाले। अनि यतापट्टि हेर्न सक्नुहुन्छ हाम्रो घरदेखि चाहिँ देखिने सिनेरीहरू चाहिँ यस्तो मस्तसँगले देखिरहेको छ। आज चाहिँ बबाल तरिकाले खोलिरहेको छ पहाडहरू पनि यस्तो दामीसँगले। यहाँदेखि हेर्न सक्नुहुन्छ आजको हाम्रो सिनेरी कस्तो बबाल देखिरहेको छ यार। यहाँ चाहिँ दाइले पनि चारो सारो दिँदै हुनुहुन्छ। अनि यो प्लस यतातिर चाहिँ यो ठाउँ तपाईँहरूलाई देखाउँछु। यहाँ आज चाहिँ कसम दामी तरिकाले फुलिरहेको रहेछ। यो चाहिँ ठाउँ चाहिँ हाम्रो बसन्तपुर हो जस्तो लागिरहेको छ मलाई चाहिँ, हुनसक्छ यही ठाउँ हो भन्ने चाहिँ थाहा भएन, तर बसन्तपुर हो जस्तो लाग्छ मलाई चाहिँ। यस्तो बबाल सिनेरी चाहिँ कसम पानी परेपछिको भोलिपल्ट बिहान मात्रै दामी तरिकाले देखिन्छ। यहाँ हेर्न सक्नुहुन्छ अहिले चाहिँ बबाल तरिकाले। कुखुराले खोइ चारै खाँदैन त हौ मम्मी। हाम्रो सुँगुरहरू पनि ओभर कराउन थालिसकेको छ। सुँगुरलाई पनि यसो चारो सारो दिइन्छ होला। अनि चाहिँ हामी खाजासाजा खाएर चाहिँ भेटौँ। चाहिँ कफी सफी दामीसँगले खाँदै अनि प्लस भ्यूहरू चाहिँ यता हाम्रो पारिपट्टिको भ्यूहरू हेर्दै बस्यो। अनि कफी सफी खायो होइन मस्तसँगले। हेर्न सक्नुहुन्छ अहिलेको पारिको हाम्रो भ्यूहरू चाहिँ बबाल छ, बेस्ट अफ the best तरिकाले। अनि यहाँ चाहिँ हिजो पानी पर्नुभन्दा पनि धेरै जस्तो चाहिँ हाम्रो चाहिँ के अरे हावाहुरी चलेछ क्या। अनि त्यस्तो साह्रो चाहिँ भिजाएन होइन पानीले चाहिँ, तर हावाहुरीले चाहिँ टिन उडाउने गरी चाहिँ आइरहेको थियो। अनि प्लस तपाईँहरूलाई चाहिँ यसको बारेमा पनि भन्छु होइन, कसैले चाहिँ यो 2-3 पानी मात्र बनाउँछन् होइन कडाकोलाई, कसैले 5 पानी मात्रै, कसैले होइन 10 पानी, कसैले 9 पानी। हामी चाहिँ लगभग 9 पानी जति चाहिँ पार्छौँ होइन। कहिलेकाहीँ चाहिँ त्योभन्दा धेरै पनि पार्छौँ, 10 पनि पार्छौँ होइन, 10 पानी पनि पार्छौँ होइन, आफ्नो आफ्नो कुरा हुन्छ। तर यसको चाहिँ सिस्टम चाहिँ के हो भने चाहिँ अब यो चाहिँ धेरै आगो पनि बाल्नुहुन्न होइन, जस्तो यो पनि यो धेरै ताताउनु पनि हुन्न। अनि यहीँ तल त्यहीँदेखि चाहिँ हल्का मुनि मुनि जान्छ, थोपा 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 पानी भएर चाहिँ हाम्रो यो रक्सी बन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि यतापट्टिको भ्यूहरू पनि हेर्न सक्नुहुन्छ। यो डाँडाको तपाईँहरूलाई चाहिँ म भ्यूहरू चाहिँ देखाउनेछु। यो डाँडा हेर्नु न कस्तो बवाल देखिरहेको छ यार। आज यो ठाउँमा घुम्नु जानु पाए चाहिँ बवाल हुन्थ्यो, तर हाम्रो बारीतिर काम भएर चाहिँ आजभोलि चाहिँ त्यति साह्रो चाहिँ म हिँड्नु पनि पाएको छुइनँ, केही पनि छैन। अनि प्लस हाम्रो यो के अरे यो हाम्रो बसन्तपुरमा लालीगुराँस फुल्ने सिजन पनि हो नि त, त्यति साह्रो पहिलाको जति चाहिँ फुलेको छैन भन्ने चाहिँ मैले समाचारमा सुनेको छु। समाचारभन्दा पनि हाम्रो यो दाजुभाइहरूकोदेखि चाहिँ सुनेको छु, त्यहाँ जाने मान्छेहरूकोदेखि चाहिँ होइन। त फुल्न चाहिँ फुलेको छ होला, त्यस्तो अब हुन्छ नि त्यो वाइल्ड तरिकाले चाहिँ फुलेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अहिले चाहिँ हामीले लगभग 1, 2, 3, 4, 4देखि 5 पानी चाहिँ बनाइसकेको छौँ। अब चाहिँ हामी 3-4 पानी बनाइसकेपछि उतार्छौँ होला। अहिलेको लागि चाहिँ हामी बाई बाई माग्छौँ। चाहिँ हाम्रो मम्मीले मस्तसँगले चाहिँ यो थाल बुटेर चाहिँ यसरी दामीसँगले मजाउँदै हुनुहुन्छ। के को थाल हो भन्नु त मम्मी?
यो
अनि यो पहिला पुरानो पुरानो है, कति वर्षको?
पहिला।
हजुर।
बाजे बोजूको पालाको।
अनि यो थाल चाहिँ पहिला डह्रो हुन्थ्यो, डह्रो हुन्थ्यो है मम्मी? यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ दामीसँगले। तपाईँले कहिले कति वर्ष भयो मम्मी यो किन्नुभएको?
यो किनेको थुप्रै भयो त सँगसँगै तँभन्दा जेठोहरू।
यिनीहरू? आमामामा।
20 वर्ष पुग्छस् होइन?
तर आजभोलि यस्तो थालहरू पाउन अलिक गाह्रो हुन्छ कि पाइन्छ मम्मी?
पाइन्छ नि, तर चलाउँदैनन्।
हजुर। ए, यो पहिला पाहुनाहरूलाई यसरी आउँदा खान दिने होइन?
पाहुना पहिला पहिला।
हजुर। कस्तो भन्नु त मम्मी? कस्तो भन्नु त?
कस्तो? पहिला पहिला यस्तोमा दिन्थ्यो। यो यस्तोमा दिएन भने पाहुनालाई सम्मान हुँदैन थियो।
हजुर। हजुर। हजुर।
फल्नाको घरमा त यस्तोमा पो दियो, स्टिलको थालमा, सिल्भरको थालमा, होइन?
हजुर।
भन्ने हुन्थ्यो।
पहिला पहिला?
पहिला हाम्रो पालामा।
हजुर। बुझ्नुभयो नि तपाईँहरूले पनि।
पालामा चाहिँ स्टिल चलाउने हो, होइन?
हजुर। हजुर।
युज एन्ड थ्रोहरू चलाउने हो।
आमामामा। जस्तै पहिला पहिला चाहिँ हाम्रो यस्तो थालबुटुकाहरू चाहिँ युज हुन्थ्यो, आजभोलि चाहिँ हाम्रो प्लास्टिकको थालहरू चाहिँ युज हुने गर्छ भनौँ न। होइन मम्मी, त्यो भन्नु खोज्नुभएको होइन?
हो नि, कार्यमा पाहुनाले पनि दिने होइन?
हजुर।
त्यस्तो भइरहेको छ अहिलेको।
हजुर। ए, हेर्न सक्नुहुन्छ। ल, अब चाहिँ हामी भरे एकछिनमा भेट्नुपर्छ। अहिले चाहिँ रक्सी सक्सी पनि दामीसँगले चाहिँ हामीले उतारिसकेको छौँ होइन। अनि यहाँदेखि हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ होइन, यो पानीमा चाहिँ, यो नानीमा चाहिँ यसरी ठ्याक्कसँगले चाहिँ पानी रक्सी चाहिँ हेर्न सक्नुहुन्छ। अहिले अलिकति यो मुख चिप्लीको होइन, नानीमा चाहिँ पानी हेर्न के अरे रक्सी हेर्न सक्नुहुन्छ बबाल तरिकाले। अनि यहाँ चाहिँ हाम्रो मम्मीले यसरी चारो सारो पनि उयो गरिसक्नु भएको छ। अनि प्लस धुवै धुवा, धुलै के धुवै धुवा भएर राखेँ पोले यार। अबे यहाँदेखि हेर्न सक्नुहुन्छ कस्तो बबाल तरिकाले। अब चाहिँ यो रक्सी चाहिँ म के गिलेनमा चाहिँ हाल्छु होला। कुन गिलेनमा भन्ने चाहिँ यो गिलेनमा चाहिँ म हाल्नेछु। यहाँ देखिराख्नु भएको छ होला, यहाँ अर्को रक्सी पनि छ, प्लस यो गिलेनमा चाहिँ हाल्छु होला म। अनि यहाँदेखि चाहिँ बबाल तरिकाले सिनेरी चाहिँ यो मिस्टेक चाहिँ भएको हो खास चाहिँ मेरो चाहिँ यो नानीमा चाहिँ रक्सी भन्नुपर्ने, नानीमा पानी के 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 भन्दै बसेको छु मैले चाहिँ।
पानी नानीमा रक्सी भन्नु।
अहिले चाहिँ मम्मीले चाहिँ चारो सारो दिन आँट्नु भएको छ होइन। प्लस यहाँदेखि हेर्नु सक्नुहुन्छ भ्यू कस्तो बबाल देखिरहेको छ। अनि प्लस आजभोलि चाहिँ त्यति साह्रो मैले मोटो भ्लग पनि ल्याउन पाएको छुइनँ, किनकि घुम्नै पाएको छुइनँ मजाले। अनि प्लस त्यही कारणले चाहिँ मैले अहिले मोटो भ्लग चाहिँ ल्याउन त्यस्तो मजाले पाएको छुइनँ। जब बिस्तारै बिस्तारै दामी दामीसँगले चाहिँ म ल्याउनेछु मोटो भ्लग पनि, त्यसको इन्तजारमा पर्खिबस्नु होला। अहिले चाहिँ हामी चिया सिया पनि खान जाँदैछौँ। अनि अहिले चाहिँ हाम्रो सिसा चाहिँ फुटाउँदैछ। फुटा त ल।
कहाँ सक्नु?
फुटाउन सक्छस् क्या तैँले?
बराबर
ल। यहाँदेखि यस्तो दामी देखिरहेको छ हाम्रो ओख्रे बजार चाहिँ। यो म चाहिँ क्यारम बोर्ड खेल्छु मलाई यो। अनि तिनजना चाहिँ हामी चिया सिया खान्छौँ। प्लस यहाँदेखि देखिने सिनेरी चाहिँ तपाईँहरूलाई फेरि पनि देखाउनेछु। यहाँदेखि हेर्न सक्नुहुन्छ सिनेरी चाहिँ बबाल तरिकाले। अनि अब चाहिँ हामी एकैचोटि क्यारम स्यारम पनि खेलेको चाहिँ भिडियो आउँछ है त।
देखिँदैन।
लाइन क्लियर छ है भाइ?
फोनै नहेर्ने बिग्रिन्छ। फोन हेर्ने त झन् छिटो जान्छ। मलाई पनि पठाइदिन्छु नाति, त्यो फोनै हेर्दिनँ म, बिग्रिन्छ भनेर। हेर्न जान्नु पनि पऱ्यो फेरि।
अहिले चाहिँ हामी क्यारम बोर्ड स्यामबोर्ड पनि खेलिसकेको छौँ। अनि अहिले चाहिँ हामी घरतर्फ लागिरहेको छौँ। यता हाम्रो यो साइडदेखि चाहिँ जानुपर्ने हो, तर हामी चाहिँ यहीँदेखि यसो स्वात्तै छिरेर यता स्वात्तै स्कुलतिर हामी छिर्छौँ होला। प्लस अब घरमा चाहिँ आज लोटु कराउने होला। अहिलेसम्म क्यारम बोर्ड खेलेको खेलै, घरमा नि 1% पनि काम गरिँदैन।
खेल्नु मात्रै छ, भ्लग बनाउनु छ, त्यतिमै हामी चाहिँ व्यस्तसँगले बसिरहेको छौँ होइन, होइन भाइ?
हो दाइ, हो।
अनि प्लस अहिले यता तलको पनि दामीसँगले नेचरहरू चाहिँ देखिरहेको छ होला। अहिले चाहिँ मोटो भ्लग गर्दा चाहिँ बबाल हुन्थ्यो, तर मोटो भ्लग चाहिँ गरिनौँ किनकि 12% छ। सानो सानो क्लिपहरू मात्रै आज यसो खिचिरहेको छु होइन। अनि भ्लग चाहिँ जस्ट अब रेगुलरै आउनु सक्छ, डेली भ्लग जस्तै आउनु सक्छ होला भनौँ न। अनि त्यही कारणले चाहिँ सबैजनाले चाहिँ लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला होइन। नयाँ नयाँ आउनेले पनि सब्सक्राइब गरिदिनु होला। अनि पुरानो त छँदैछ भनौँ न, नयाँलाई पनि माया छ, पुरानोलाई पनि माया छ। अब चाहिँ हामी यहाँदेखि चाहिँ चढ्छौँ होला मस्तसँगले। त्यही कारणले अहिलेको लागि हामी बाई बाई। चाहिँ हाम्रो स्कुलको भ्यू पनि हेर्न सक्नुहुन्छ। हाम्रो स्कुल चाहिँ यस्तो छ है गाइस, तपाईँहरूले हेर्न सक्नुहुन्छ। हाम्रो गाउँघरको स्कुल चाहिँ दामीसँगले। यो चाहिँ हाम्रो श्री भगवती माध्यमिक विद्यालय हो। यहाँदेखि पनि हेर्न सक्नुहुन्छ 6-5 दामीसँगले। अनि प्लस यहाँ चाहिँ धेरै मान्छेको चाहिँ उयो पनि छ, के अरे मेमोरेबल पनि छ। प्लस अब त्यो मान्छेहरूले चाहिँ हेर्नुहुन्छ कि हेर्नुहुन्न त्यो चाहिँ थाहा भएन, तर यहाँदेखि हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अब हुन्छ नि पुरानो पुरानो, अब यो चाहिँ पुर्खा लगभग हामी जन्मेको त थियौँ होला है सायद यो स्कुल बन्दा, कि बनेको थिएन हो है?
कहाँ पहिला तेरो
अन्त लगभग हामी चाहिँ जन्मेको थिएनौँ भनौँ न यो स्कुल बन्दा चाहिँ। त्यतिखेर त्यस्तो फेसिलिटी चाहिँ थिएन, तर आजभोलि चाहिँ हुँदैछ। अनि प्लस यहाँ मुनतिर पनि हाम्रो यो भगवती माविको चाहिँ के भनौँ भने स्कुलहरू विद्यालयहरू चाहिँ थपिँदैछ। यहाँदेखि तपाईँहरूले हेर्नु पनि सक्नुहुन्छ यस्तो सरक्क तरिकाले दामी तरिकाले। अनि अस्तिको चुनाव पनि, चुनावको जुन भोट हान्ने थियो नि यहाँ, त्यो चिज पनि यहीँ भएको थियो होइन। अहिले चाहिँ हेर्नु सक्नुहुन्छ यो दुईवटा चाहिँ टोइलेट होला होइन है केटा हो? यो चाहिँ हाम्रो टोइलेट हो, यता चाहिँ हाम्रो विद्यालय। सपोज यो चाहिँ मैले सुनेअनुसार चाहिँ यो हाम्रो यो जुन भाग छ नि यो पनि लगभग के अरे भ्याकुले हानेर सम्म बनाउने भन्ने कुरा चाहिँ सुनिरहेको थियो। अब के कस्तो गर्नुहुन्छ त्यो चाहिँ मलाई थाहा भएन होइन। जति आफूलाई थाहा भएको कुरा चाहिँ तपाईँहरूलाई पनि यसो सुनाइदिउँ भन्ने कुरा मात्र हो। तर यहाँदेखि चाहिँ बब्बाल तरिकाले भ्यू पनि देखिरहेको छ। त्यही कारणले त्यहाँदेखि जानुभन्दा यतैदेखि आऊँ अनि तपाईँहरूलाई पनि भ्यूहरू चाहिँ बबाल बबाल देखाइदिउँ भन्ने कुराले चाहिँ म आएको हुँ होइन। यहाँदेखि हेर्नु सक्नुहुन्छ गाउँघरको भ्यूहरू चाहिँ दामीसँगले यस्तो बबाल तरिकाले भ्यू हेर्न सक्नुहुन्छ गाउँघरको चाहिँ। अनि लगभग यो घर चाहिँ देखिराख्नु भएको चाहिँ नुमाको घर है। यो चाहिँ यो मेरो नुमा साथीको घर हो। अहिले चाहिँ यहाँ बस्दैन, अहिले चाहिँ हाम्रो यो धरानतिर बस्छ भन्ने चाहिँ बस्छ भनौँ बस्छ भन्ने कुरा चाहिँ होइन, बस्छ अहिले चाहिँ धरानतिर चाहिँ। पहिला यो जुन तपाईँहरूले यो माटोहरू देखिराख्नु भएको छ नि, यहाँ चाहिँ हामी उफ्री उफ्री खेल्थ्यौँ क्या। को कोले खेल्यो? तिमीहरूले खेलेको खेलेन केटा यस्तो खालको उफ्री गेम? जस्तै यहाँदेखि चाहिँ कसले चाहिँ तलसम्म हाम फाल्ने, तिमीहरूले खेलेको खेलेनौ?
अब खेल्यौँ नि।
खेलिस्? तैँले खेलिस् कि खेलिनस्? यहाँदेखि तल हाम फालेको, यहाँ जसले चाहिँ धेरै टाढा हाम फाल्छ त्यो चाहिँ जित्ने भन्ने कुरा चाहिँ थियो पहिला चाहिँ। यस्तो दामी तरिकाले।
ढुङ्गा लडाउने।
र अब यहाँदेखि चाहिँ म एकचोटि ढुङ्गा लडाउँछु ल, कहाँसम्म पुग्दो रहेछ देखा त मलाई, ए देखा त यहाँ ढुङ्गा लडाएको।
रोड कट्नु पऱ्यो दाइ ल।
ल 1 2 3 गो। देखा।
कहाँ पुग्यो?
यस्तो पनि गेमहरू चाहिँ हामी चाहिँ खेल्थ्यौँ पहिला पहिला चाहिँ होइन। प्लस तपाईँहरूले यहाँदेखि हेर्न सक्नुहुन्छ। अनि प्लस यो अस्ति हामी उत्तम म होइन, यो हाम्रो एउटा सानो प्लान थियो, हामी चाहिँ एउटा के अरे यो म्युजिक ब्यान्ड चाहिँ हामी खोल्ने भनेर चाहिँ यहाँ चाहिँ हामीले खोल्ने प्लान बनाएको थियौँ यहाँ। अनि यसो गिटार सिटारहरू किन्ने अनि ब्यान्डहरू चाहिँ बनाउने तरिकाले सोचिरहेको थियौँ। त्यो हाम्रो सपना नै सपना भयो। अनि प्लस यता यहाँ देखाउनु त, देखा त, यो साइड चाहिँ हामी उयो खेल्थ्यौँ क्या, यता देखा न, लुकिडुमहरू पनि खेल्थ्यौँ यो साइड चाहिँ होइन।
कुन साइड हो?
यहाँ ओभर ठुलो जङ्गल थियो। अहिले चाहिँ के भएर चाहिँ भनौँ न अब प्रकृति अनुसार अब समय अनुसार चाहिँ चल्ने कारणले चाहिँ यो उयो भएको है। यो भिरहरू चाहिँ यो यहाँको यसरी माटोहरूले को कारणले चाहिँ यस्तो भएको। अनि यहाँ परे दाजु त जुन तपाईँहरूले यो पिन देख्नुभएको छ नि, यो यो एउटा यो घर चाहिँ कस्तो भएको थियो भने चाहिँ यता देखा त मलाई। अनि यो चाहिँ हाम्रो यहाँ चाहिँ हाम्रो के अरे हामी यो सिलिप्रिटी खेल्थ्यौँ नि त, यसरी सिलिप्रिटी खेल्थ्यौँ। त्यही कारणले चाहिँ एकचोटि हाम्रो यो गोरे भन्ने मेरो साथी चाहिँ एकचोटि हिरो, मैले त्यही सुनेको, अब के कसरी हात भाँचेको त्यो मलाई थाहा भएन, हिरो भएर चाहिँ होइन आफ्नो हात भाँचेको थियो। निखिल उप्रेती त्यतिखेर त ओभर चलेको थियो नि त, निखिल उप्रेती जस्तो उफ्रिने भनेर चाहिँ त्यतिखेर चाहिँ त्यसले हात भाँचाएको थियो। अनि यो चाहिँ हाम्रो गाउँपालिका वाडा।
वाडा हो के को गाउँपालिका।
कहिले कहिले हात नभएको जिब्रो यसरी चिप्लिन्छ, आइज न देखा मलाई। यो चाहिँ हाम्रो गाउँको एक नम्बरको ह्यान्डसम। यो लगभग यहाँ भनौँ न, यहाँ चाहिँ हाम्रो धेरै नै मेमोरिज छ, जस्तो लुकीडोम, छेउडोम, यहाँ चाहिँ चट्टी क्याम्प पनि थियो यो पट्टि यहाँ चाहिँ। तर अहिले चाहिँ सब उयो भइसकेको छ, के अरे यो स्कुलहरू बनेर के केहरू गरेर चाहिँ सब भइरहेको छ, सब बिग्रियो क्या, सकियो क्या। अनि यो पट्टि यो भित्ता तपाईँहरूले देखिराख्नु भएको छ नि, जुन भित्ताहरू चाहिँ त्यो भित्तामा पनि एउटा स्कुल चाहिँ थियो, अहिले चाहिँ सफा भएको छ सबैतिर। अहिले चाहिँ हाम्रो सबै मेमोरेबल चाहिँ कुराहरू सफा भएको छ। ल अब चाहिँ हामी बाई बाई माग्छु, अब एकैचोटि भरे एकछिनमा भेट्नुपर्छ। पहिला चाहिँ यहाँ चाहिँ दामीसँगले आलहरू पनि थियो होइन, अनि आल चाहिँ अहिले चाहिँ सब पुरिसकेको छ। जस्तो हाम्रो मेमोरेबलको सब मुमेन्टहरू चाहिँ सबै पुरिसकेको छ क्या। जस्तो यहाँ चाहिँ आल थियो होइन, आलमा चाहिँ हामी हाम्रो सानो सानो साथीहरू जस्तै 13-14 वर्षको थियौँ होला, अनि ओभर आलमा चाहिँ पौडी खेल्थ्यौँ, भैँसी पनि साथसाथै हामी पनि खेलिन्थ्यो। अनि यसो अनि खेलिसकेपछि चाहिँ मलाई चाहिँ त्यति साह्रो चाहिँ आउँदैन थियो खेल्नु चाहिँ, खतरा खतरा खेल्ने चाहिँ यो हाम्रो गोरेहरू को कोहरू थियो होइन, 3-4 जना खतरा खतरा खेल्थे, म चाहिँ जुट्कै खेल्थेँ भनौँ न। तर मलाई चाहिँ केटाहरूले चाहिँ खेलाएर हल्का हल्का यसरी बोकेर खेलाउँथ्यो मलाई चाहिँ। जस्तो यो टोप पार्टमा भएको चाहिँ त्यहाँ चाहिँ हाम्रो उयो थियो क्या, आल थियो, तपाईँहरूलाई पनि भनिसकेको छु। अब चाहिँ लगभग म भरे एकैचोटि मोबाइल सोबाइल चार्जहरू गरिसकेपछि चाहिँ भेट्नेछु। अहिले चाहिँ हामी सानो मिटिङको लागि चाहिँ हामी यो पर गइरहेको छौँ। अहिलेको लागि बाई बाई। सो अस्ति चाहिँ सामान चाहिँ ल्यान्ड स्यान्ड पनि थिएन होइन, अनि ल्यान्ड नभएर चाहिँ अहिले भ्लग पनि गर्नु पाएको थिएन। अनि त्यही अस्तिको भ्लगमा चाहिँ त्यही भ्लग चाहिँ यसमा जोडेर चाहिँ आउँछ होला। हाम्रो नेक्स्ट भ्लग चाहिँ यही मेरो नेक्स्ट भ्लग चाहिँ हो होइन। प्लस आज चाहिँ केही काम पनि छैन। अनि मम्मी चाहिँ हाम्रो के स्वेटरहरू लिन जानुभएको छ, जस्ट उयसको लागि के अरे हाम्रो सुँगुर पाठाहरूको लागि चाहिँ। अनि अहिले घरमा पनि त्यस्तो धेरै काम पनि छैन, अहिले चाहिँ मस्तसँगले बसिरहेको छु। अनि हाम्रो यो चारो देखिराख्नु भएको छ होला तपाईँहरूले चाहिँ। अब यो चारो सारो म सार्छु होला, अनि यो सुँगुरलाई पनि यसो चारो सारो दिन्छु होला, के कस्तो हुन्छ मलाई थाहा भएन अहिले चाहिँ। प्लस अहिले चाहिँ म चिल राइड हान्नु पनि जान्छु होला, जानु सक्छु, जानु पनि सक्छु या जानु पनि सक्दिनँ, त्यो चाहिँ भरे मलाई थाहा हुन्छ हाम्रो कन्फर्म चाहिँ होइन। तर म जानु चाहिँ जान्छु होला होइन, के कस्तो हुन्छ हेरौँ न। गयो भने तपाईँहरूलाई म फुल भ्लग चाहिँ आज त्यही हाम्रो चिल राइड हानेको पनि देखाउने छु, प्लस अस्तिको भ्लगसँगै जोडेर चाहिँ आउँछ होला होइन। अनि अहिले चाहिँ दामीसँगले हाम्रो मेङलुङ बजार पनि देखिरहेको छ। यतातिर चाहिँ ओभर दामी तरिकाले घाम लागेर चाहिँ यहाँदेखि हेर्न सक्नुहुन्छ हाम्रो मेङलुङ बजार, जुन तपाईँहरूले यो देखिराख्नु भएको छ, यो चाहिँ हाम्रो मेङलुङ बजार हो। यो हाम्रो भनौँ न जिल्ला चाहिँ हो हाम्रो चाहिँ। तर होइन त्यहाँतिर चाहिँ जतिखेर पनि ल्यान्ड आइरहेको हुन्छ, यो हाम्रोतिर चाहिँ ल्यान्ड नआएर चाहिँ गिद्दी भइरहेको छ होइन। त्यही पारीको ल्यान्ड हेर्दै बस्छु, यता चाहिँ कहिले कहिले आउँछ आउँछ भनेर चाहिँ आज चाहिँ आउँछ भनेर चाहिँ सुनिरहेको छु होइन। आज चाहिँ ल्यान्ड आयो भने चाहिँ मजासँग चाहिँ मोबाइल सोबाइल चार्ज गरेर दामीसँगले भ्लगहरू पनि अरू पनि पोस्टहरू गर्नुपर्नेछ। अघिल्लो पोस्टहरू जस्तो हाम्रो यो बिहेको घरदेखि फर्केको, प्लस अनि बिहेदेखि यता आएर चाहिँ वास वास गर्नु गएको बाइकहरूको त्योहरू पनि पोस्ट गर्नुपर्नेछ। त्यही कारणले म अहिले पर्खिरहेको छु ल्यान्डलाई चाहिँ। अहिलेको लागि तपाईँहरूलाई म बिदा कार्यक्रम माग्नेछु। सो अहिले चाहिँ चारो सारो चाहिँ दिन लागेको छु म पनि सुँगुरलाई चाहिँ। अनि प्लस मम्मी चाहिँ अहिलेसम्म पनि आउनुभएको छैन, जस्तो अहिले चाहिँ बारीमा जानुभएको छ नि त। अनि त्यही कारणले चाहिँ अहिले मैले मोटो भ्लग पनि गर्न पाएको छुइनँ होइन। जस्तो अहिले चाहिँ भरे म यो के अरे हाम्रो यो मैनम कि के हिजो पूजा भयो नि त हाम्रो लामकेटेरीमै, लामकेटेरी हाम्रो मूल घरतिर होइन। अनि त्यहाँ चाहिँ जान्छु होला। त्यो टाइममा चाहिँ तपाईँहरूलाई चाहिँ म मोटो भ्लग पनि देखाउने छु। अहिले चाहिँ म सुँगुरलाई चारो सारो दिन्छु गाइस। अनि एकैचोटि हामी भरे मोटो भ्लगमा भेट्नुपर्छ, वा मोटो भ्लग गऱ्यो भने मोटो भ्लगमा भेट्नुपर्छ, नत्र सिधै सिम्पल तरिकाले भेट्नुपर्छ। गाइस।
गाइस, अहिले चाहिँ हाम्रो नयाँ स्पोट हामी चाहिँ जाँदैछौँ। नयाँ स्पोट भन्दा पनि पुरानो स्पोटै हो होइन। जस्ट आज चाहिँ चिल राइड हान्नुलाई पनि अघि तपाईँहरूलाई मैले चिल राइड हान्छु भनेर भनिरहेको थिएँ तपाईँहरूलाई। अनि प्लस अहिले चाहिँ हामी चिल राइड पनि हान्नु हिँडिसकेको छौँ दाजु र भाइ चाहिँ। अनि मेरो भोइस चाहिँ कतिको सुनिराख्नु भएको छ कि छैन होइन, हरेक भिडियोमा चाहिँ म यसो भोइसको बारेमा पनि कुरा गरिरहेको छु, किनकि अहिले माइक्रोफोन पनि छैन नि त। अनि कमेन्ट चाहिँ गर्नु नबिर्सिदिनु होला कतिको भोइसहरू चाहिँ तपाईँहरूको फोनमा चाहिँ सुन्नुहुन्छ भनेर चाहिँ। हिजो पनि न्युटन नलागेर चाहिँ ओभर धराप बनाएर आएको थियो, तर अहिले चाहिँ मस्तसँग न्युटन पनि लागिरहेको छ। अनि प्लस त्यहाँदेखि चाहिँ दामी दामी सिनेरीहरू प्लस सिनहरू चाहिँ भ्यूहरू चाहिँ बबाल बबाल देखिन्छ नि त। त्यही कारणले चाहिँ तपाईँहरूलाई पनि देखाइदिउँ न भन्ने कुराले चाहिँ यसो भ्यूहरूको भिडियोहरू पनि खिच्नलाई चाहिँ हामी चाहिँ हिँडिसकेको छौँ। अनि प्लस आज चाहिँ होइन, अनि घाम पनि मस्तसँगले लागिरहेको छ। अनि बल्ल बल्ल भनौँ न 3-4 दिन पछाडि मात्र ल्यान पनि आएको छ होइन। यो हाम्रो घर गाउँघरतिर चाहिँ यसो यो पानीहरू अनि हावाहुरी गडाङगुडुङ गरिसकेपछि चाहिँ फिक्स ल्यान चाहिँ फिक्स जान्छ क्या। त्यही कारणले चाहिँ अनि 3-4 दिन चाहिँ लागु भनौँ न बनाउनु चाहिँ पोल सोल भकेर हुन्छ वा कि अब यो हुन्छ नि यो हाम्रो टारहरू चाहिँ लफालिङ्ग भएर चाहिँ होइन ल्यान आएको थिएन, बल्ल तल्ल ल्यान आइरहेको छ। अनि बिहेको भ्लग चाहिँ के कस्तो लागेको छ त्यहाँ पनि कमेन्ट गर्नु होला। ल अब चाहिँ हामी हल्का अफरोड राइड पुगिसकेपछि चाहिँ हामी भेट्नेछौँ। सो अनि तपाईँहरूलाई एउटा कुरा पनि भन्नु छ, जस्ट हाम्रो चाहिँ यो त्यो रफ पेपर सिजरवाला त्यो च्यालेन्जिङ भिडियो पनि ल्याउने ट्राई चाहिँ गर्न लागेको छौँ हामीले होइन। त्यो भ्लग पनि छिट्टै आउनेछ। जस्ट के गेम पो भन्छ त्यसलाई है, जस्ट हामीलाई पनि त्यो गेम चाहिँ थाहा छैन। जस्ट अब यो रफ पेपर सिजर गरेर चाहिँ त्यो खानेकुराहरू चाहिँ खाने त्यो अब हुन्छ नि त्यो टाइप्सको गेम चाहिँ गेमवाला च्यालेन्जिङ भिडियो चाहिँ ल्याएर आउँछौँ होला। अनि त्योभन्दा पनि राम्रो राम्रो अझै पनि धेरै राम्रो राम्रो भिडियोहरू ल्याउने चाहिँ ट्राई गर्नेछौँ होइन मस्तसँगले। यहाँ हेर्न सक्नुहुन्छ गाउँघरमा चाहिँ अहिले सुन्तला व्यापार चाहिँ ओभर हुन्छ। यो हाम्रो जुन यो तेह्रथुम ओख्रे छतरमा चाहिँ सुन्तला व्यापार चाहिँ राम्रो खालको हुन्छ। लगभग मैले सुनेअनुसार चाहिँ यहाँको मान्छेहरूले चाहिँ होइन अब हाम्रो यो के अरे 2 लाख 3 लाखसम्मको पनि बिक्री गर्नुहुन्छ अरे मैले सुनेअनुसार चाहिँ मैले होइन, राम्रै हुन्छ। अनि प्लस यो के अरे हामी यो के अरे को को हुन्छौँ भने यो हाम्रो च्यालेन्जिङ भिडियोमा चाहिँ अब सुजनलाई पनि भनी हेर्ने हो हाम्रो साथीलाई चाहिँ। अनि सुजन अनि प्लस रिजन भाइ अनि दुईजना चाहिँ हामी फिक्स हो होइन। अनि दुईजनालाई यसो भन्ने, उनीहरू दुईजना पनि ल है भन्छन् खेल्छन् भने उनीहरूलाई पनि सामेल चाहिँ गर्ने यो गेममा चाहिँ। यदि उनीहरूले मानेनन् भने चाहिँ हामी त्यही तरिकाले प्रक्रिया तरिकाले हामी दुईजनाले मात्रै खेल्छौँ होला होइन। अनि अहिले हामी जाने ठाउँमा चाहिँ कस्तो भने यता बसन्तपुर पनि देखिन त देखिन्छ, तर त्यस्तो क्लियरले चाहिँ देखिँदैन। यो हाम्रो म्याङलुङ बजार तेह्रथुमदेखि होइन हाम्रो यो जुन यो पारी पल्लो गाउँ चाहिँ होइन सरभक भनौँ न सरभर सब देखिन्छ क्या। त्यही कारणले चाहिँ यसो तपाईँहरूलाई पनि भ्यूहरूको चाहिँ यसो भिडियोहरू चाहिँ बनाएर तपाईँहरूलाई पनि देखाइदिउँ न भन्ने कुराले चाहिँ हामी यात्रा गरिसकेको छौँ होइन। अहिले चाहिँ अनि पानी सानी परेर चाहिँ हेर्न सक्नुहुन्छ रोड चाहिँ ओभरै खराब भइसकेको रहेछ क्या। यहाँतिर चाहिँ पानीहरू पनि लगभग जमिरहेको रहेछ। अनि के हो सुन्न, कहिले खेल्ने अनि खेल्नु चाहिँ?
अब शनिबार
ल यो सटरडे चाहिँ हुँदैन होला, अब नेक्स्ट सटरडे चाहिँ फिक्स तपाईँहरूलाई नेक्स्ट सटरडे चाहिँ खेलिसक्छौँ होइन। अनि आइतबार चाहिँ तपाईँहरूलाई त्यो भ्लग चाहिँ फिक्स आउँछ। अनि तपाईँहरूलाई के कसो लाग्छ मेरो भ्लगहरू चाहिँ होइन कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनु होला। जुन तपाईँहरूले अहिले यो रोडहरू देखिराख्नु भएको छ नि, यो रोडमा चाहिँ पहिला पहिला चाहिँ ओभर हिलै हिलो हुने क्या, ओभर यो तपाईँहरूले ट्र्याक्टरको छापहरू पनि देखिराख्नु भएको छ होला। यहाँ यस्तो छापै छाप मात्रै कुदायो भने कुदायो, नत्र ओभर हिलै हिलो हुने हो क्या यो रोड चाहिँ। तपाईँहरूलाई अस्ति मेरो भ्लगमा पनि भनिसकेको छु, तर आजभोलि चाहिँ त्यस्तो हिलो चाहिँ नहुने रहेछ भनौँ न। पहिलाको जस्तो एक्सट्रिम हिलो चाहिँ नहुने रहेछ, यतिको हिलो चाहिँ केही पनि होइन, जस्ट सानो उयो मात्रै हो यो चाहिँ नमुना होइन है। ल गाइस, अब हल्का मुनि पुगिसकेपछि हामी फेरि हाम्रो मोटो भ्लगमा भेट्नेछौँ। हामी होइन हामीले भनेको ठाउँ पनि आइपुगिसकेको छौँ होइन। प्लस यहाँ हेर्न सक्नुहुन्छ हाम्रो भाइले चाहिँ दामीसँगले सिक्स प्याकहरू पनि देखाएर मस्तसँगले बसिरहेको छ होइन। अनि प्लस यहाँदेखि चाहिँ बबाल बबाल सिनेरीहरू जस्ट हाम्रो यो हुन्छ नि भ्यूहरू चाहिँ बबाल बबाल देखिन्छ र चाहिँ यहाँ यसो हावापानी खान आइदिउँ न भन्ने कुराले चाहिँ हावासावा पनि खान आइसक्यौँ। अनि प्लस भइगयो नि। अनि के कुरा हो भने चाहिँ होइन, यहाँ हामी यहाँ चाहिँ आयौँ। यहाँ आइसकेपछि फेरि पनि हाम्रो चाहिँ कहाँ जाने मुड भयो भने चाहिँ अलिकति एक्सट्रिम अफरोड पनि हानिदिउँ न, सानोतिनो अफरोड राइड तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट हुन्छ भन्ने कुराले चाहिँ हामी आइपुगिसकेको छौँ होइन। यो जुन तपाईँहरूले रोड देखिराख्नु भएको छ नि, यो हाम्रो यो रोड, यो जस्ट यो चाहिँ हाम्रो कुन रोड हो भन्ने चाहिँ तेह्रथुम जाने पुरानो रोड हो क्या। यहाँ चाहिँ हाम्रो पहिला पहिला यही रोड चाहिँ जानुहुन्थ्यो अरे, भारीहरू बोकेर, जस्तो यो के के बोकेर जानुहुन्छ भन्ने चाहिँ कुरा चाहिँ सुँगुरको पाठा अनि कुखुराहरू चाहिँ यही रोडदेखि चाहिँ जानुहुन्थ्यो भनौँ न। अनि यहाँदेखि चाहिँ बबाल बबाल भ्यूहरू देखिन्छ, तपाईँहरूलाई पनि देखाउने छु। यहाँदेखि हेर्न सक्नुहुन्छ, बब्लु तरिकाले देखिन्छ है भ्यूहरू चाहिँ मस्तसँगले। भाइ के छ? यहाँदेखि कति टाढो छ तिम्रो घर? ए यो चाहिँ तपाईँहरूले जुन घर देखिराख्नु भएको छ नि, यहाँ तलको मुनतिरको यिनीहरू चाहिँ यो पाट यिनीहरू चाहिँ हाम्रो मेरो मामाले, यो तलको यो एउटा घर चाहिँ मेरो मामाले हो, जुन तपाईँहरूलाई म जुम गरेर देखाउने छु। यो तपाईँहरूले देखिराख्नु भएको चाहिँ मेरो मामाले हो होइन। यहाँदेखिको भ्यूहरू हेर्न सक्नुहुन्छ, कसम से बब्लु छ। यस्तो गरेर हेर्दा पनि दामी देखिन्छ, यस्तो दामी तरिकाले। प्लस यहाँ हाम्रो यो के अरे क्यामेरामा त त्यति राम्रो देखिँदैन होला, तर बबाल छ। अनि प्लस यहाँ हावाहुरी पनि मस्तोसँग चल्छ होइन, हावा खायो मस्तोसँगले बस्यो होइन केटो। अनि के छ हौ पीको हालखबर?
खै।
तेरो हालखबर के छ हौ भनेको क्या?
मेरो हालखबर त तनावपूर्ण छ।
कस्तो खालको तनावपूर्ण?
अब बुढो भइयो। पैसा कमाउनु छ।
ल हामीलाई चाहिँ तनाव के को, पैसा कमाउनुको। मस्तसँगले हावा खायो बस्यो। अहिले चाहिँ हामी तल यो कहाँ यहाँसम्म चाहिँ जान सक्छौँ, अलिकति मुनतिरसम्म चाहिँ कहाँसम्म जान्छौँ हामी थाहा भएन, जानु चाहिँ जान्छौँ। अफरोड रोड हान्दै गइन्छ मस्तसँगले। आज चाहिँ फोनको चार्ज पनि सकिन लागेको छ, 40% छ, तर मस्तसँगले थाम्छ, यति चाहिँ भरोसा छ। ल गाइस, अब एक दुईवटा फोटोसोटो खिच्छौँ होला, अनि हामी भेट्नेछौँ मोटो भ्लगमा। फाइनली अब चाहिँ हाम्रो यात्रा पनि सुरु भइसकेको छ। प्लस अब ओ यहाँ हेर त एङ्गल कतिको मिलिरहेको छ।
ए ल।
A1। ल अब चाहिँ हाम्रो अफरोड रोड पनि सुरु भइसकेको छ होइन। अनि आजको दिन चाहिँ यस्तै हो। अनि प्लस हामी चाहिँ आज चाहिँ अलिकति मामाले गाउँघरभन्दा अलिकति मुनतिरै जान्छौँ होला कि एक ठाउँ पनि देखिरहेको छु मैले चाहिँ अफरोड रोड हान्ने चाहिँ, कि त्योतिर जान्छु कि के कसो हुन्छ होइन, भरे नै थाहा हुन्छ मलाई चाहिँ। अहिले चाहिँ बबाल तरिकाले हामी हिँडिसकेको छौँ। अनि भनौँ न अहिले चाहिँ मस्तसँगले अफरोड रोड चाहिँ दामी लाग्छ। सबैभन्दा चाहिँ बेस्ट अफ the best चाहिँ अफरोड रोडै हो जस्तो लाग्छ, किनकि अब यस्तो मस्तसँगले हान्नु पाइन्छ नि त होइन। खास चाहिँ अब स्पिड कुदाउने, अब दामी तरिकाले कुदाउने भने चाहिँ हाम्रो उयो रोड दामी हुन्छ। कुन रोड भन्ने चाहिँ पिच रोड, तर यसो अफरोड रोडमा अफरोड रोड भाइब्स लिँदै हिँड्ने भने चाहिँ यस्तै बेस्ट हुन्छ जस्तो लाग्छ मलाई चाहिँ। अनि सबैभन्दा बेस्ट चाहिँ भनेको चाहिँ मलाई के लाग्छ भने गाउँघरै। गाउँघरमा चाहिँ किन मलाई बेस्ट लाग्छ भने चाहिँ जस्ट अब एउटा पिस हुन्छ, एउटा शान्ति हुन्छ होइन केटो? के के हुन्छ लु भन्नु त ल त।
गाउँघरमा गाउँ हुन्छ, घर हुन्छ, अनि के हुन्छ?
सबैभन्दा बेस्ट चाहिँ
हरियाली, चहलमहल हुन्छ, त्यस्तै हुन्छ।
जस्तो एउटा मलाई चाहिँ हाम्रो गाउँको चाहिँ के राम्रो हुन्छ भने चाहिँ अब जस्तो अब छेउछेउ घरको चाहिँ हामी बोलिन्छ होइन, राम्रो एउटा रिलेसनसिप हुन्छ, एउटा दाजुभाइको जस्तै हुन्छ एउटा रिलेसनसिप चाहिँ।
सहरमा चाहिँ त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ। सबै ठाउँमा चाहिँ त्यस्तै हुँदैन चाहिँ भन्न सक्दिनँ, तै कुन कुन ठाउँमा हुन्छ होला, तर धेरै जस्तो प्रायः जस्तो चाहिँ एउटा होइन छेउको घरकोलाई पनि नचिन्ने, अर्को छेउको घरलाई पनि नचिन्ने टाइप्सको हुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। तर अब त्यस्तो चाहिँ काठमाडौँतिर हुन्छ होला, धरानसम्म चाहिँ चिनजान हुन्छ जस्तो लाग्छ होइन केटा? केटा हो मात्र भन्छ। यहाँ हेर्न सक्नुहुन्छ गाउँ कस्तो बवाल देखिरहेको छ यार, अति बवाल तरिकाले। हाम्रो अफ रोड पनि बेस्ट अफ the best तरिकाले। यहाँ चाहिँ अहिले योहरू पनि सुरु हुन थालिसकेको रहेछ। यो चाहिँ यसलाई के भन्छ भन्दा खेत होइन, खेत भन्छ नि यसलाई, खेतबारी। हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ। अहिले चाहिँ हाम्रो यता माथि घरहरू होइन, प्लस यो हाम्रो गाउँघरमा चाहिँ सबैभन्दा बेस्ट भनेको चाहिँ स्वच्छ शुद्ध हावापानी आउँछ क्या, जस्ट केही पोल्युसनहरू पनि नभएको तरिकाले चाहिँ आउँछ भन्ने चाहिँ म धेरै नै आशा गर्दै म म्या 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 मा कसम तिमी बडा च्वाक छौ। अहिले चाहिँ हाम्रो यात्रा चाहिँ दामीसँग भइरहेको छ। अहिलेसम्म चाहिँ एकचोटि पनि लडाइँ चाहिँ खाएको छैन, तैपनि मजा चाहिँ आइरहेको छ है हामीलाई चाहिँ। तेरो यही घर होइन मूल घर?
मूल घर बाजेबोजू बस्ने घर माथि, अनि घरै घर।
ए ए ल गाइस, अब चाहिँ हामी अलिकति मुनितिर पुगेपछि भेट्नुपर्छ। सो गाइस, अहिले चाहिँ हामी यही ओह्रालो चाहिँ जाने निदो गऱ्यौँ होइन। अनि यो के अरे हामी चाहिँ यो जुन अघि तपाईँहरूले अर्को अफ रोड देखाऊँ भन्ने सोचिरहेको थिएँ, त्यो चाहिँ हामी एक दिन छुट्याएर राख्नेछौँ होइन। अनि अहिले चाहिँ हामी कहाँसम्म जान्छौँ, यहाँ तलसम्म जान्छौँ होला। अनि प्लस तल एउटा हाम्रो लम्बु खोला भन्ने ठाउँ छ होइन, त्यहाँ चाहिँ एक दिन तपाईँहरूलाई चाहिँ फुल भ्लग आउनेछ, त्यसको पनि इन्तजार गरेर बस्नु होला। अहिले चाहिँ हामी तलसम्म हाम्रो मामाली गाउँदेखि तल मुनिसम्म चाहिँ हामी जान्छौँ होला। अहिलेको अफ रोड चाहिँ मस्तसँगले भइरहेको छ हाम्रो चाहिँ। अनि प्लस यहाँतिर चाहिँ हाम्रो बारीहरूतिर चाहिँ मलहरू पनि लगाउन स्टार्ट गरिसक्नु भएको रहेछ। अनि यो हुन्छ नि, यो हाम्रो के अरे हुन्छ नि मात्र भन्ने कुरा आयो, मकैहरू चाहिँ अब रोप्ने सिजनहरू पनि आउन थालिसक्यो नि त। अनि त्यही कारणले चाहिँ मकैहरू चाहिँ रोप्नको लागि चाहिँ हाम्रो यो मलहरू चाहिँ अहिले सबै बारीतिर लगाउन स्टार्ट गरिसक्नु भएको रहेछ। अनि हाम्रो बारीमा पनि हामीले मलहरू चाहिँ लगिसकेको छौँ होइन। अनि अहिले चाहिँ ठ्याक्कसँगले स्टार्ट पनि गर्ने बेला भइसकेको छ।
यहाँ मकै फल्छ,
के भन्छ, कस्तो फल्दैन अनि मकै कस्तो फल्दैन हौ यहाँ।
सब
अनि
कस्तो खडेरी परेको जस्तै देख्छु।
ठाउँ चाहिँ खडेरी जस्तो देखिन्छ तर मकै चाहिँ फल्छ केटा। अनि अहिले चाहिँ हामी चाहिँ तलसम्म चाहिँ जान सोचिरहेको छौँ, कहाँसम्म चाहिँ जान्छौँ होला।
खोलासम्म यत्तिको बाटो भयो भने
अँ मस्तसँगले नि यत्तिको रुट भयो भने त हाम्रो खोला जाने हाम्रो प्लानिङ पनि भइसक्यो। हाम्रो प्लानिङ त नि 6-7वटा प्लानिङ भइसकेको छ। अब त्यो प्लानिङ चाहिँ कहिले सक्सेस हुने थाहा छैन फेरि, होइन केटा? हाम्रो प्लानिङ चाहिँ लगभग अब हाम्रो त्यो च्यालेन्जिङ त्यो रफ पेपर पनि हामी त्यो के के हुन्छ नि अब चाउमिन सोमिन राखेर के के राखेर चाहिँ त्यो प्लानिङ पनि छ। प्लस हाम्रो उता पानी जाने प्लानिङ पनि छ। बसन्तपुर नत्र उता पानी जुन दुइटामा एउटा चाहिँ भ्लग आउँछ त्यहाँको चाहिँ होइन। अनि भनौँ न, अनि अहिले फेरि हाम्रो अर्को प्लानिङ चाहिँ के भयो भने चाहिँ खोला जाने प्लानिङ भयो क्या हाम्रो चाहिँ। हो खोला चाहिँ अब गइन्छ कि गइँदैन त्यो थाहा भएन होइन, जाने चाहिँ प्लान छ। अनि त्यही भनौँ न, अब हल्का हामी मुनितिर पुगिसकेपछि चाहिँ भेट्नेछौँ फेरि मोटो भ्लगमा।
किन तेरो मामा?
सो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ बबालतिरले हाम्रो अफ रोड प्लस गाउँघरको सिनेरीहरू चाहिँ मस्तसँगले। अनि प्लस यो हाम्रो जुन यो खाले चाहिँ ओभर खडेरी टाइप्सको भनौँ न, डाँडै डाँडा भएको होइन, तर एक किसिमले चाहिँ यहाँ चाहिँ हरियो यो भएर चाहिँ यो खाले पनि भ्यूहरू, खालेको भ्यूहरू पनि बबाल देखिन्छ होइन, भनौँ न होइन केटा? यो नि खास चाहिँ यो खडेरी भनौँ न, अलिकति भन्न चाहिँ आएन मलाई चाहिँ, यो हुन्छ नि यो मरुभूमि जस्तै एक प्रकारले यहाँदेखि तपाईँ हेरेर पनि थाहा पाइहाल्नुहुन्छ होइन। अनि यहाँ चाहिँ मस्तसँगले हेर्न सक्नुहुन्छ। अहिले हामी क्या इन्जोय भइरहेको छ यार, नेचरसँग यस्तो दामी बाइक कुदाउनु क्या मजा आउँछ त होइन, मस्तसँगले। अनि फेरि पनि म भोलि धनकुटा जान लागेको छु। अनि त्यहाँको भाइरल ठाउँहरू चाहिँ बबाल बबाल तरिकाले तपाईँहरूलाई देखाउने छु होइन मस्तसँगले। अनि भनौँ न अब यो हामी एक राउन्ड हानिसकेपछि चाहिँ हामी मामा घर जान्छौँ होला। मामा घरमा यसो कफी सफी खाएर चाहिँ अनि फेरि हाम्रो यात्रा माथि ओख्रीतिर लाग्छौँ होला। अनि मोबाइल सोबाइल चार्ज गर्नुपर्ने पनि छ होइन। कति दिनपछि चाहिँ ल्यान्ड आएर चाहिँ सास आएको जस्तै चाहिँ फिल भइरहेको छ मलाई चाहिँ। 3 दिन होइन है?
3 दिन पनि महिनै जस्तो लाग्छ।
अबे गर्लफ्रेन्ड नै अरूले उठाइदिन्छ जस्तो भइसकेको थियो नि होइन?
मलाई त भरोसा छैन।
अनि जस्ट एउटा कमेडी नि मुला, ए कन्टेन्ट उडायो भने अर्को केटी खोज्ने नि, के हो भयो त नि?
मलाई के हुन्छ
खुट्टा छ भने जुत्ता त कति पाइन्छ पाइन्छ नि होइन केटा? ल गाइस, अब चाहिँ होइन मस्तसँगले देखि पनि सक्नुभएको छ होला। अब हामी एक रनिङ हानेपछि चाहिँ हामी यसो घरतर्फ चाहिँ हामी घर फर्किन्छौँ होला। अहिलेको चाहिँ स्थिति चाहिँ यस्तै छ हाम्रो चाहिँ। यत्तिको रोड भयो भने त म अनि पुऱ्याउँदिनँ जस्तो लाग्छ तलै।
तल तल चाहिँ साह्रो छ भने त लाग्नु
सो हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ हाम्रो यहाँ गाई कि गोरु हो यो? यहाँ हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ गोरु, गोरुले चाहिँ एक सिङ हान्नु भने त फेरि हामी त फिक्स मरिन्छ नि फेरि दामीसँगले। यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो सानोतिनो गाउँघरहरू चाहिँ कस्तो बवाल तरिकाले बसिरहेको छ यार।
कसको घर हो?
खोइ
काम जस्तो
यहाँ चाहिँ गाउँघरमा चाहिँ यस्तै हो, यो काम ओभर धमाधम चलिरहेको रहेछ यार। सौगतको घर पो छ त यो त, सौगत जस्तै देख्छु त म त। ओ के गरेको सौगत होइन यो? के गरेको केटा?
बारी सफा गर्नुभएको रे।
यहीँसम्म आएको। यहाँदेखि तल रोड कस्तो छ? अलिक तलसम्म जानु सकिन्छ? अँ त्यो चाहिँ हो, अहिले टाइम पनि छैन नि त। ए ल केटा गएको ल। यस्तै त हुन्छ नि।
The last moment.
हँ? त्यो चाहिँ हो, त्यस्तै हान्नु होइन त।
मजाले
अब हामी हल्का तलसम्म चाहिँ गइन्छ होला। यहाँ एउटा के अरे कुवा छ, त्यहाँ कुवासम्म चाहिँ जान्छौँ होला हामी। अनि त्यहाँदेखि चाहिँ हामी फर्किन्छौँ। हाम्रो गन्ठिया भ्याउ हाम्रो अनि स्टप पनि हुन्छ है त। अनि यहाँतिर चाहिँ ओभर बारीहरू सफाहरू पनि गर्न स्टार्ट गरिसक्नु भएको रहेछ। अब यो हाम्रो यो के अरे यो हुन्छ नि, के हुन्छ है बारी चाहिँ अब रोप्ने बेला भइसक्यो नि त, मकैहरू अब हुन्छ नि हरेक कुराहरू चाहिँ अब हाम्रो उयो सुरु भइसकेको छ नि त। यहाँ सिजन आइसकेको छ, त्यही सिजन अनुसार चाहिँ हाम्रो यहाँ काम पनि स्टार्ट गरिसक्नु भएको छ।
यता माथि छ होइन।
यहाँ अस्ति अनि यहाँ त ओइ केटा एट the moment के हो रोड त केटा,
बाटो चाहिँ
बाटो चाहिँ मस्त खालको छ होइन। हो यहीँसम्म आउनु चाहिँ मन थियो क्या मलाई। आइया क्या लामो भएछ नि त। सेन्टर मेरो centre at the end fuck off the road होइन। तर यहाँ छुँदैन भन्ने चाहिँ धेरै नै आशा गरेको छु मैले। छुएन है, छुएन है।
ल ट्याङ्कीमा मतेर
ल पर्छ त कसम at the moment my center is fuck off भयो। अहिले चाहिँ हल्का तलसम्म चाहिँ हामी जान्छौँ ल, अनि उहाँ भनौँ न उहाँसम्म चाहिँ जान्छौँ।
डर लाग्यो बाटो लाग्यो यार मलाई त।
त्यो ल गाइस अब चाहिँ हाम्रो यहीँ हो हाम्रो गन्ठिया चाहिँ कि अलिक परसम्म जाने। ल हेर्न सक्नुहुन्छ अहिलेको हाम्रो भ्यू चाहिँ। ल गाइस अब चाहिँ हामी यहाँ डिस्कस गर्छौँ, जान्छौँ कि जान्नौँ, गयौँ भने तपाईँहरूलाई फेरि मोटो भ्लगमा भेट्नेछौँ। हामी चाहिँ जाने नै निरो गऱ्यौँ हल्का तलसम्म चाहिँ।
प्लस भोलि पर्सि चाहिँ यो रोड चाहिँ गइँदैन होला, हामी खोला जाने रोड चाहिँ होइन, हामी चाहिँ अर्को रोड चाहिँ लिन्छौँ होला भन्ने आशा गर्दै हामी चाहिँ हाम्रो गन्तीबाट फेरि पनि हामी हिँड्यौँ। गन्तीबाट हाम्रो अघि नै इन भएको हो, तर पनि यसो चिल हान्नुलाई चाहिँ तलसम्म चल्यौँ न भन्ने तरिकाले आएर चाहिँ हामी तलसम्म चाहिँ जाँदैछौँ होइन। लडाउनु भनेको एउटा फाल्टै कुरा हो, अब जे पनि हुनसक्छ होइन। तर हामी चाहिँ मस्तसँगले यत्तिको रोडसँग चाहिँ हामी डराइँदैन है त। हामी यत्तिको रोड त नि फेरि मारेको हो नि जमानामा त। ए गफ त हान्नु पऱ्यो नि त हौ सानोतिनो त। होइन, तलदेखि चाहिँ एउटा भ्यूहरू चाहिँ बबाल बबाल देखिन्छ खोलाको भनेर चाहिँ हामी चाहिँ यात्रा चाहिँ गरेको हो। मलाई चाहिँ भ्यूहरू चाहिँ पहिला खतरा खतरा भ्यूहरू देखेको थिएँ नि त उहाँ तलदेखि चाहिँ हो, त्यहाँसम्म चाहिँ चल्यौँ भन्ने सोचले चाहिँ म चाहिँ हिँडेको। के देख्यो भने देखिन्छ चाहिँ भन्ने धेरै नै आशा गर्छु म चाहिँ। ओए यो हल्का यो मुनि बना त के मजाले देखेको छैन, हल्का मुनि भयो, अलिकति माथि ल भयो भयो। अहिले चाहिँ हाम्रो डिक्सनरी पनि आइपुग्यौँ भन्ने पनि कुरा चाहिँ हो। कहाँ हो, कहाँसम्म जानु केटा? हामी त हिँड्दा हिँड्दै तलसम्म आइसक्यौँ त हो केटा।
यस्तो रहेछ बाइकहरू।
ऊ त्यहाँ हेर हाम्रो तस्बिरलाई फुलमाला चढाएर भित्तामा राख्नेछु भन्ने जस्तो होइन। ऊ त्यहाँ हेर अरे मेरो तस्बिरलाई। अनि अब हाम्रो बालेन शाह पनि हाम्रो प्राइम मिनिस्टर बनिसक्नु भएको छ होइन। अनि घन्टीले पनि जितिसक्नु भएको छ। अब घन्टीले चाहिँ हाम्रो राम्रो गर्छ भन्ने चाहिँ धेरै नै आशा छ। हाम्रो नेपाललाई केही कदम चाहिँ विकास गर्छ कि भन्ने चाहिँ आशा छ। अब के गर्नुहुन्छ त्यो चाहिँ हाम्रो बालेन शाहको हातमै छ होइन। त्यस्तो नराम्रो चाहिँ मैले केही भनेको पनि छुइनँ। कमेन्ट सेसनमा चाहिँ अरू गाली नगर्नु होला, तर केही कदम चाहिँ विकास गर्छ कि भन्ने चाहिँ धेरै नै आशा छ भनौँ न, होइन केटा? यो भिडियो पनि अब लङै हुने भयो भन्ने चाहिँ मैले थाहा पाइसकेँ केटा। ल अब हामी कहाँसम्म जानु हो? ए ल हिँड्ने म जहीँ पुगौँ न हो, अब पुग्यो भने टालियो होइन। यहाँ त ओभर चिप्लो पो रहेछ त यार। लडियो भने लडिएको होइन, बाइकलाई चाहिँ जे भए पनि होस् तर मोबाइललाई चाहिँ नहोस् भन्ने कुराले चाहिँ म हिँडिसकेको छु।
हल्का घुमाउनु
हाम्रो चाहिँ अलिकति यो छोटो टर्निङ चाहिँ भएर चाहिँ हामीले घुमाउन सकिएन होइन, तर यत्तिको टर्निङ चाहिँ हामी घुमाइन्छ। किन रिस्क लिने भन्ने कुरा हो। अहिले घरिघरि चाहिँ यो मलाई दाहिनेपट्टि चाहिँ अलिकति अप्ठ्यारै लाग्छ क्या। अब भनौँ न खोइ कसरी चाहिँ अप्ठ्यारो हुन्छ मलाई थाहा चाहिँ भएन। देब्रेपट्टि चाहिँ फेरि म किल हानिदिन्छु क्या, त्यही कारणले। अनि अलिकति यतापट्टि चाहिँ अलिकति अप्ठ्यारो लाग्छ मलाई। अब चाहिँ हाम्रो गन्ती पनि आइपुग्न लाग्यो। ल अब हल्का तल मुनि पुगेपछि भेटौँला। सो हेर्नु सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिलेको भ्यू कसम बब्बाल देखिन्छ यार। प्लस अनि एउटा चाहिँ के राम्रो लाग्यो भने चाहिँ यो हाम्रो खोला जाने बाटो चाहिँ दामी भइरहेको रहेछ होइन। अनि हामीले चाहिँ अस्ति नै पछिको लागि हामीले चाहिँ सेसन राखेको थियौँ, आजै पो कम्प्लिट हुन्छ कि जस्तो भइसक्यो यार। तर हामी उहाँसम्म मात्रै जान्छौँ होला, अनि त्यहाँदेखि चाहिँ नो गो होला हौ सायद है केटा, कि जानु तलै।
म त जे पनि एक्लै हो कि।
हामी अब हल्का पछिकै लागि चाहिँ राख्नुपर्छ होला। अब सबै कुरा अहिले नै देखायौँ भने त पछि तपाईँहरूलाई पनि इन्टरटेनमेन्ट त हुँदैन होइन। त्यही कारणले अहिलेको लागि चाहिँ हामीले तपाईँहरूलाई चाहिँ यहीँसम्म मात्रै देखाउने भयौँ होइन। अनि तपाईँहरूलाई त्यहाँ खोलाको भ्यूहरू पनि देखाउँछौँ होला। यस्तो एक्सट्रिम अफरोड राइड हानिरहेको छौँ। लाइक सब्सक्राइब गर्नु चाहिँ नबिर्सिदिनु होला होइन त केटो। लाइक सब्सक्राइब हानिदिनु भयो, माया देखाइदिनु भयो भने त योभन्दा दामी दामी भ्लगहरू पनि आउँछ हाम्रो। यहाँदेखि हेर्नु सक्नुहुन्छ ओभर दामी भ्यूहरू चाहिँ। म अलिक माथि गर्छु ल। यहाँदेखि हेर्नु सक्नुहुन्छ कस्तो बबाल देखिरहेको छ यार। यस्तो जन्नत ठाउँमा चाहिँ हामी बसिरहेको छौँ होइन। भनौँ न यस्तो ठाउँमा जन्मिनु सबैभन्दा भाग्यको कुरा हो जस्तो लाग्छ। यत्तिको नेचर, यत्तिको भ्यू देखिनु भनेको, ठाउँमा जन्मिनु भनेको अनि भाग्यको खेल होइन त। अब हामी चाहिँ एक दुई दिन पछाडि चाहिँ उहाँ खोलासम्म जान्छौँ होला। अहिलेको लागि चाहिँ हामीले यतिसम्म मात्रै तपाईँहरूलाई देखाइरहेको छौँ होइन। अनि के कस्तो लागिरहेको छ अहिले तपाईँहरूलाई अहिलेको यो भ्यू भनौँ न, त्यो चाहिँ कमेन्ट गर्नु नबिर्सिदिनु होला।
अनि यहाँ दामीसँगले हेर्न सक्नुहुन्छ, खोला चाहिँ यहाँ तल छ होइन। अहिलेसम्म चाहिँ यहाँसम्म चाहिँ मलाई खोलाको बाटो ठिकै लाग्यो भनौँ न। एक ठाउँमा चाहिँ अलिकति अप्ठ्यारो नै रहेछ, नत्र बबालै भनौँ न। तपाईँहरूलाई अब डाँडा पाखाको म तपाईँहरूलाई सानोतिनो क्लिपहरू चाहिँ खिचेर देखाउनेछु। सो गाइस, हेर्न सक्नुहुन्छ तपाईँहरूले चाहिँ अहिलेको हाम्रो डिस्ट्रिक्ट रोडहरू, हाम्रो नेचरको प्लस कसम यहाँ आउँदा चाहिँ बबालवाला फिल भइरहेको छ। हल्का गर्मी गर्मी पनि भइरहेको छ, किनकि खोला साइडमा चाहिँ जहिले पनि गर्मी हुन्छ होइन। अनि यो रोड हेर्न सक्नुहुन्छ तपाईँहरूले, देखिराख्नु भएको छ होला। यो रोड चाहिँ हाम्रो के अरे पहिला पहिला पुर्खाहरूदेखि नै भनौँ न। अनि प्लस पहिला यो रोड चाहिँ थिएन, सर्कट रोडहरू चाहिँ जानु पर्थ्यो। अनि यहाँ अहिले चाहिँ त्यस्तो चलन चल्ती छैन। पहिला पहिला चाहिँ यहाँ यो गाउँघरदेखि चाहिँ यसो सुँगुरहरू चाहिँ लगेर चाहिँ बेच्ने उयो थियो क्या, चलन चल्ती, चलन के भन्छ?
चल्ती।
अँ हो, त्यो थियो क्या। प्लस अनि भालेहरू पनि लगेर जानुहुन्थ्यो। अनि भनौँ न, अनि दाइहरूले पनि मलाई कुराहरू चाहिँ सुनाइराख्नुहुन्छ, यस्तो यस्तो थियो, यस्तो यस्तो थियो भनेर चाहिँ सुनाइराख्नुहुन्छ। अनि तपाईँहरूलाई पनि सुनाइदिउँ न भन्ने कुराले चाहिँ मैले अहिले पनि सुनाइसकेको छु तपाईँहरूलाई होइन। अनि भनौँ न, अब यहाँदेखि चाहिँ हाम्रो गन्डिया पनि यहीँ स्टप भयो। अब हामी चाहिँ अहिले मोटो भ्लग चाहिँ देखाइँदैन होला। अब डाइरेक्ट हामी मामाले गाउँ पुगिन्छ। अनि मामाले गाउँ पुगेपछि चाहिँ फेरि पनि हामी मोटो भ्लगमा भेट्नेछौँ। त्यति जेलसम्मको लागि तपाईँहरूलाई म बिदा कार्यक्रम माग्छु। फाइनल्ली अहिले चाहिँ मामा घरमा पनि खाजासाजा खाएर चाहिँ घरतर्फ लाग्यौँ हामी चाहिँ। अब यो भ्लगलाई चाहिँ यहीँ स्टप गर्नुपर्छ होला। अनि आजको भ्लग चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला। अनि यहाँ केटाको चाहिँ खुट्टा पनि निदाएर चाहिँ प्यारालाइज भएर चाहिँ हिँडिरहेको छ, यहाँ सक्नुहुन्छ। अहिले चाहिँ
आई फिल्म हो।
अहिले चाहिँ बब्बल रमाइलो भइरहेको छ, बबाल पनि भयो। अफ रोड पनि केटीहरूले दामी दामी क्लिपहरू पनि खिचिदियो होइन। अब एकैचोटि हामी नेक्स्ट भ्लगमा भेट्नुपर्छ। अनि के कस्तो लाग्यो कमेन्ट पनि गर्नु होला। यो भ्लग चाहिँ अहिलेको लागि चाहिँ बाई बाई।